र एक समय हर्क साम्पाङको घोर विरोधी भनेर चिनिने डाक्टर सुरेन्द्र केसी पनि हर्क साम्पाङसँगै दार्चुला पुगेका थिए। अहिले यो कुराले पनि चर्चा परिचर्चा रहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, डाक्टर सुरेन्द्र केसी दार्चुलाबाट फर्किँदै। यहाँनिर टियुमा यसपालि मात्रै एमएका 43 जना विद्यार्थीले हर्कवाद सम्बन्धी विभिन्न एङ्गलबाट थेसिसको रिपोर्ट तयार गर्दैछन्। समाजशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र र विभिन्न विज्ञान संकायका नेपालको इतिहासमा एकै वर्षमा एउटै वादमा थेसिस गर्नेको सङ्ख्या अहिलेसम्मकै धेरै हो। डाक्टर सुरेन्द्र केसी दार्चुला भनेर हेर्नुहोस् त, टियु र चाहिँ टियुको चाहिँ एमए को चाहिँ के छ भन्दाखेरि स्टुडेन्टहरूले अहिले के गर्न थाले त भन्दाखेरि यहाँनिर हर्कवादको लागि थेसिस गरिरहेका छन्। त्यो पनि अहिलेसम्मको इतिहासमै के छ भन्दाखेरि एउटै सेसनमा 43 जना विद्यार्थीले हर्कवादको चाहिँ के छ भन्दाखेरि थेसिस तयार गर्दैछन्। यो पनि एउटा इतिहास छ। भनेपछि युवाले पनि, शिक्षितले पनि अहिले हर्कवाद के हो त, हर्क साम्पाङको किताबमा के छ त्यस्तो भनेर चाहिँ थेसिस तयार पार्दैछन् डाक्टर सुरेन्द्र केसीले भनेको भनेर चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस् है, यस्तै गरेर अन्य थुप्रै पोस्टहरू आइराखेको सन्दर्भमा गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहता धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको निरीक्षण भनेर यसरी आइरहेको छ। गृहमन्त्री सुदन गुरुङ पनि अहिले एक्सन ओरिएन्टेड छन्, यिनी चाहिँ फास्ट काम गर्छन् भनेर हर्क साम्पाङले पनि प्रशंसा गरेका छन् र फोन संवादमा पनि हामी बिचमा यस्तो यस्तो कुराकानी हुन्छ, हर्क दाई भन्छन् मलाई र यस्तो कुराहरू छ, केही गर्नुपर्छ मैले भन्ने खालको कुराहरू हुन्छ भन्ने पोजिटिभ कुराहरू हुन्छ हामी बिचमा भनेर हर्क साम्पाङले जुन अन्तर्वार्तामा बताएका छन्। यस्तै गरेर तपाईहरूको संस्कार संस्कृति तपाईहरूको अमूल्य सम्पत्ति हो, माननीय हर्कराज राई। दार्चुलाको मौलिकतामा हर्क साम्पाङ, हाम्रो संस्कार र संस्कृति नै हाम्रो पहिचान हो, जय देश जय माटो भनेर फेरि यहाँनिर चाहिँ मुन्दुमी शक्ति केन्द्र खुवालुङ भन्ने पेजबाट यसरी आइरहेको छ। हेर्नुहोस् है, अब यहाँ साथीहरूले कतिले यहाँनिर चाहिँ हर्क साम्पाङको मात्रै पोस्टहरू पढिराखेको छ यसले भनेर पनि कहिलेकाहीँ चाहिँ ब्लेम लगाउने गर्नुहुन्छ। तर के छ भन्दाखेरि सामाजिक सञ्जाल फेसबुकको न्यू फिडमा तपाईँले स्क्रोल गर्दै जानुभयो भने 60% हर्क साम्पाङकै कुराहरू आइरहेको हुन्छ, अहिलेको सरकारकै कुराहरू आइरहेको हुन्छ। तसर्थ मैले न्यू फिडमा स्क्रोल गर्दै जाँदा जे जे भेटिरहेको छु त्यो क्रमशः पढिरहेको छु, जानकारी गराइरहेको छु, यसलाई अनर्थ नलिनु होला भन्ने अनुरोध पनि गर्दछु। के गरी हरेक गरिब दुखी पीडितहरूको घर आँगन र दैलोमा हुने नेता भनेको माननीय हर्क साम्पाङ सर हो, अरू त केवल खोक्रो भाषण र खोक्रो आश्वासनको भकारी हुन् भनेर प्रकाश तिवारीले पनि यसरी लेखेका छन्। हेर्नुहोस् है, अब यहाँनिर थुप्रैले हर्क साम्पाङको प्रशंसा गरेर यहाँनिर लेखिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई पनि स्थान दिनै पर्यो। हामीलाई चाहिएको रङ होइन, सोच र काम थियो, तर अफसोस समान उही पुरानो अनि रङ मात्रै परिवर्तन, मान्छे फेरिए तर शैली व्यवहार र काम उही पुरानैको छ। ठग्ने, झुक्काउने, दम्म देखाउने, हप्काउने, दब्काउने, शोषण गर्ने, गुलामी बन्ने, आफ्ना जोगाउने, मिलेमतोमा काम कुरो फत्ते गर्ने सबै पुरानोको भन्दा केही फरक देखिएन। जताततै ब्लू कलर बनाउने रे, सबै बनाउँदै जाँदा ब्लू फिल्म पनि बनाउन केबेर घटना घटाउने पात्रहरू छँदैछन् भनेर फेरि यहाँ अर्को चाहिँ नि यस्तो आइरहेको छ। हेर्नुहोस् है, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतमा सरकार छ र सरकार बहुमतको छ। यहाँनिर चाहिँ साझा यातायातलाई पनि ब्लू कलरको बनाउने भन्ने सन्दर्भलाई लिएर धेरैले आपत्ति पनि जनाएका छन्, कसैले ठिकै छ त भन्ने पनि भनेका छन्। हर्क साम्पाङले पनि यो विषयमा विचार व्यक्त गर्दा ठिकै छ, कलरमा कुनै पनि चाहिँ आपत्ति छैन भन्ने खालको कुराहरू गरिराखेको हामीले देखिरहेका छौँ। तर के छ भन्दाखेरि कलर चेन्ज होइन, व्यवहार र मानसिकता चेन्ज हुनु पर्यो, नीति चेन्ज हुनु पर्यो भन्ने खालको कुराहरू जनताको मागमा रहेको, प्राथमिकतामा रहेको कुराहरू देखिन्छ। जीवराज पोखरेल लेख्नुहुन्छ, हर्क साम्पाङले चलाउनु भएको श्रमदान अभियानलाई बिल्ला र खिसीटिउरी गर्ने घन्टीका कार्यकर्ताहरू अन्तत हर्कवादलाई पछ्याउँदै श्रमदान गर्न थालेछन्। ढिलो चाँडो मात्र हो, एक दिन यो देश हर्कवादमा नहिँडी सुख छैन। इटहरी चोकमा रासोपाले आज श्रमदान गर्दै राम्रो कामको थालनी, यो काम नरोकियोस्, हामी राम्रो कामको सधैँ समर्थन र प्रशंसा गर्नेछौँ भनेर यहाँ जीवराज पोखरेलले लेख्नु भएको छ। हेर्नुहोस् है, अहिले धेरै विश्लेषकहरूले पछिल्लो समयमा भन्न थालेको एउटै कुरा के छ भन्दाखेरि यो देशमा साँच्चीकै हर्क साम्पाङको जुन सिद्धान्त छ, हर्क साम्पाङले अहिले भनिरहेका छन्, प्रकृति, संस्कृति र प्रविधिको कुरा छ, यो हुनैपर्छ, तब मात्रै चाहिँ देश बन्न सक्छ, आत्मनिर्भर बन्न सक्छ। आफूले उत्पादन नगरिकन देश आत्मनिर्भर बन्न सक्दैन। वैदेशिक ऋण लिएर मात्र देश बन्दैन र अरूको भर परेर मात्र देश बन्दैन। यो देशमा पहिलो त उत्पादन हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ, देशको प्रकृति, संस्कृति र प्रविधि अन्तर्गत देशलाई चलाउनुपर्छ। यो तिनवटा मोडलमा गएको खण्डमा मात्रै देश आत्मनिर्भर बन्न सक्छ, देश स्वाभिमान बन्न सक्छ, सार्वभौम सम्पन्न हुन सक्छ, देश बलियो बन्छ, समृद्ध बन्छ, विकासको फड्को मार्छ र संसारभरि विश्वमा छुट्टै पहिचान सहितको सुन्दर नेपाल बन्छ भनेर यतिखेर धेरै विश्लेषकहरूले पनि भन्न थालेको र कमेन्ट्समा पनि त्यो किसिमको कमेन्टहरू आइरहेको हामीले देखिरहेका छौँ। साँच्चीकै भन्ने हो भने यतिखेर हर्क साम्पाङको सिद्धान्त बाहेक अरूबाट देश बन्दैन भन्नेहरू पनि धेरैले यहाँनिर चाहिँ कमेन्ट्स गरेको देखिन्छ।